भाग 17। सुत्केरी बिदा कति दिन पाइन्छ? 98 दिन। शिक्षाको आर्थिक कार्य तलका मध्ये कुनसँग केन्द्रित छ? जीविकोपार्जनको लागि व्यक्तिलाई सशक्तिकरण गर्नु। तलका मध्ये कुन शिक्षाको पद्धति नभएर माध्यम हो? रेडियो शिक्षा। निश्चित लक्ष्य र बाँधिएको शिक्षा कुन हो? औपचारिक शिक्षा। सिकाइको स्थानान्तरमा प्रभाव पार्ने तत्त्व डडडड हो र स्थानान्तरमा प्रभाव नपर्ने तत्त्व डडडड हो। सिकाइको स्थानान्तरमा प्रभाव पर्ने तत्त्व सामान्यीकरण हो र स्थानान्तरमा प्रभाव नपर्ने तत्त्व बहुविविधीकरण हो। सिकाइमा सकारात्मक स्थानान्तरका उदाहरणहरू डडडड हुन्। सिकाइमा सकारात्मक स्थानान्तरका उदाहरणहरू साइकल चलाउनु जानेकालाई मोटरसाइकल चलाउन सजिलो हुनु, साधारण टाइप सिकेर कम्प्युटर सिक्नु। जोडा मिलाउनुहोस्। जन्मजात प्रेरक, बी आर्जित प्रेरक। 1 आत्मपहिचान, 2 प्रवृत्ति, 3 उत्सुकता। जन्मजात प्रेरक उत्सुकता, आर्जित प्रेरक प्रवृत्ति। कक्षाहरूमा सिकिएको विषयमा दक्षता प्राप्त गर्नु शिक्षा हो। यो भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? शिक्षाको सङ्कुचित अर्थ। अनुभवहरूको पुनः सङ्गठन र पुनर्निर्माण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? शिक्षकको व्यक्तिगत कार्य। डाकार सम्मेलनले तयार गरेको 6वटा लक्ष्यहरूमा नेपालले एउटा थपेर 7वटा लक्ष्य तर्जुमा गरेको छ। एउटा उद्देश्यले केलाई जोड दिएको छ? भाषिक र जातीय पक्ष। राष्ट्रिय शिक्षा आयोगले प्रत्येक जिल्लामा कम्तीमा कतिवटा संस्कृत माध्यमिक विद्यालय खोल्न सिफारिस गरेको थियो? एउटा। राष्ट्रिय शिक्षा आयोगको कार्य क्षेत्र कतिवटा तोकिएको थियो? 13वटा। कक्षाकोठाभित्र वा बाहिर शिक्षकले सिकारु विद्यार्थीलाई सिकाउनु प्रक्रिया तलका मध्ये कुन हो? शिक्षण। ग्रिक शब्दानुसार पेडाको अर्थ चाइल्ड हुन्छ भने गोजियोको अर्थ तलका मध्ये कुन हो? To lead. शिक्षणका क्रममा कक्षाकोठाभित्र वा बाहिर बालबालिकाहरूलाई शिक्षण गर्दा प्रयोग गर्ने विधि, तरिका र सिपले केलाई बुझाउँछ? शिक्षण पद्धति। शैक्षिक सामग्रीलाई कुन रूपमा लिन सकिन्छ? शिक्षण सिकाइको उद्देश्य प्राप्तिमा सहयोगी साधन। ख शिक्षा सिकाइको उद्देश्य प्राप्तिमा सहयोगी साधन। ग शिक्षा सिकाइको प्रभावकारिता मापन गर्ने साधन। घ शिक्षण सिकाइबाट हासिल गर्नुपर्ने उद्देश्य। सही उत्तर ख शिक्षण सिकाइका उद्देश्य प्राप्तिमा सहयोगी साधन। प्राथमिक तहमा सबैभन्दा प्रभावकारी मानिने शिक्षण विधिमा तलका मध्ये कुन हो? व्याख्यान विधि क, ख छलफल विधि, ग गरेर सिक्ने, घ प्रश्नोत्तर विधि। सही उत्तर ग गरेर सिक्ने। प्राथमिक तहका कक्षामा कस्तो प्रकारको शिक्षण विधि अपनाउनु उपयुक्त हुन्छ? क शिक्षक केन्द्रित, ख विद्यार्थी केन्द्रित, ग छलफल केन्द्रित, घ अन्तर्क्रिया केन्द्रित। यसको सही उत्तर ख विद्यार्थी केन्द्रित। प्रवचन विधि तलका मध्ये कुन शिक्षण विधि हो? क शिक्षक केन्द्रित, ख विद्यार्थी केन्द्रित, ग शैक्षिक सामग्री केन्द्रित, घ माथिका सबै। यसको सही उत्तर क शिक्षक केन्द्रित। छलफल विधि, सूक्ष्म शिक्षा, समूह शिक्षा जस्ता विधिले कस्तो शिक्षण विधिका रूपमा लिन सकिन्छ? अन्तर्क्रियात्मक विधि। शैक्षिक सामग्रीको महत्त्व तलको मध्ये कुनले दर्शाउँछ? क शिक्षण कार्यमा एकरूपता ल्याउन मद्दत गर्दछ। ख परम्परागत विधिलाई कम प्रयोग गर्न सहयोग गर्दछ। ग शिक्षण सिकाइ प्रक्रियालाई रोचक बनाउन सहयोग गर्दछ। घ माथिका सबै। सही उत्तर माथिका सबै। सुन्न मात्र सकिने सामग्रीलाई कस्तो सामग्री भनिन्छ? क श्रव्य सामग्री। ज्ञानात्मक, भावनात्मक र क्रियात्मक तिनै पक्षको विकास गर्न कुन विधि उपयुक्त हुन्छ? प्रवचन विधि क, ख प्रदर्शन विधि, ग छलफल विधि, घ प्रयोग विधि। सही उत्तर घ प्रयोग विधि। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले निजी स्तरमा प्राविधिक शिक्षालयको सञ्चालन अनुमति कहिलेदेखि दिन थालिएको हो? विक्रम सम्वत 2052 सालदेखि। ठोस शैक्षिक अनुभव प्रदान गर्न तलका मध्ये कुन विधि बढी प्रभावकारी हुन्छ? क्षेत्र भ्रमण। सिकाइका लागि नभई नहुने प्रमुख तत्त्व तलका मध्ये कुन हो? परिपक्वता। संसारका सबै बालकहरू जन्मदा पहिले तलका मध्ये कुन कार्य गर्दछन्? रुने।
केटीहरूमा रजस्वला र केटाहरूमा स्वप्नदोष पछिको अवस्था तलका मध्ये कुन हो? किशोर अवस्था। विभिन्न सिपहरू सिक्नका लागि आदर्श उमेर भनेर कुन अवस्थालाई बुझाउँछ? पूर्व बाल्यावस्था। मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थालाई दिएको विशेषता तलका मध्ये कुन हो? जिज्ञासु उमेर। उत्तर बाल्यावस्थाहरू बालबालिकाहरू पूजापाठ गर्न रुचाउँछन्, यो उनीहरूको कुन रुचि हो? धर्म। नेपालमा शिक्षा 2011 ले तलका मध्ये कुन कुन विषयलाई एकीकरण गरी समावेश गर्नुपर्छ भनी सिफारिस गरेको थियो? सामाजिक शिक्षा र विज्ञान। उत्तर बाल्यावस्थाका बालबालिकाको मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन हो? खेल। स्थायी प्रकृतिको स्मृति तलका मध्ये कुन हो? दीर्घ स्मृति। पहिलो पटक विद्यालय जाँदाको अनुभव सम्झनु कुन स्मृतिको उपयुक्त उदाहरण हो? घोकन्टे क घोकन्टे स्मृति, ख लघु स्मृति, ग वैयक्तिक स्मृति, घ निष्कर्ष स्मृति। सही उत्तर ग वैयक्तिक स्मृति। दिएका मध्ये स्मृति मापनको विधि कुन होइन? क पुनर्स्थापना, ख प्रत्याहन, ग अभिज्ञान, घ पुनः सिकाइ। सही उत्तर क पुनर्स्थापना। ज्ञानेन्द्रियबाट मस्तिष्कमा सूचना पुगेको केही समयपछिको अवस्था तलका मध्ये कुन हो? लघु स्मृति। तलका मध्ये कुन वस्तुगत प्रश्न बढी कठिन मानिन्छ? बहुवैकल्पिक प्रश्न। तलका मध्ये कुन प्रश्नमा हेलो इफेक्ट बढी पर्दछ? मौखिक परीक्षा। मापनको सबैभन्दा सजिलो र निम्न स्तरीय प्रक्रिया कुन हो? क नामाङ्कन मापन, ख क्रमिक मापन, ग अन्तराल मापन, घ अनुपात मापन। सही उत्तर क नामाङ्कन मापन। शैक्षिक तथ्याङ्क 2075 अनुसार नमुना विद्यालयको सङ्ख्या कति रहेको छ? क 322, ख 380, ग 325, घ 323। सही उत्तर 322। धार्मिक शिक्षा दिनुको मुख्य उद्देश्य के हो? क सबैको लागि शिक्षा, ख धार्मिक शिक्षाको विकास गर्नु, ग धार्मिक सुधार गर्नु, घ नैतिकवान बनाउनु। सही उत्तर क सबैको लागि शिक्षा। समावेशी शिक्षा नीति 2073 अनुसार नेपालमा विशेष विद्यालयहरू कतिवटा रहेका छन्? क 33, ख 66, ग 26, घ 42। सही उत्तर क 33। विशेष शिक्षाका शिक्षकको तलब नेपाल सरकारले कहिलेबाट बेहोर्न थालेको हो? क आब 2048-49, ख आब 2046-48, ग आब 2050-51, घ आब 2049-50। सही उत्तर क आब 2048-49। विश्वमा पहिलो मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? क सन् 1005 इजिप्ट, ख सन् 1005 कराँची, ग सन् 1015 इजिप्ट, घ सन् 1005 दमामा। सही उत्तर ख सन् 1005 कराँची। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा छ? क परिच्छेद 2, ख परिच्छेद 3, ग परिच्छेद 4, घ परिच्छेद 5। सही उत्तर ख परिच्छेद 3। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को कति धारामा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको कक्षाहरू उल्लेख गरिएको छ? क धारा 10 ज, ख धारा 11 ञ, ग धारा 11 अङ्ग, घ धारा 11 ज। सही उत्तर घ धारा 11 ज। नेपालको हालको संविधान कहिलेबाट लागू भएको हो? 2072 असोज 3 गते। नेपालको संविधानको प्रस्तावनामा कस्ता प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने भनिएको छ? क समानती, ख निरङ्कुश, ग महिला विभेद, घ सबै प्रकारका।